Light, camera, action.
Kantipur Film Academy.
नमस्कार, म सुहाना आचार्य। कान्तिपुर फिल्म एकाडेमीको प्रस्तुति इनसाइट केएफएमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ कान्तिपुर फिल्म एकाडेमीको दुईजना स्टुडेन्ट। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
मेरो नाम चाहिँ श्वेता चौलागाई, म चाहिँ कान्तिपुर फिल्म एकाडेमीको स्टुडेन्ट।
मेरो नाम ज्योति लामा, म पनि केएफएको एक्टिङ स्टुडेन्ट।
हजुरहरूलाई एक्टिङ गर्छु भन्ने चाहिँ कहिलेदेखि लाग्यो? हजुरहरू कसरी कान्तिपुर फिल्म एकाडेमीमा जोडिन आउनुभयो एक्टिङ सिक्नको लागि?
मेरो चाहिँ यस्तो छ, मलाई चाहिँ सानैबाट एकदमै एक्टिङ गर्नु मन लाग्ने। सानैबाट एकदम नक्कली टाइपको भनौँ, एकदम चुलबुले टाइपको, ऐना हेरेर घुम्टो ओढ्ने त्यस्तो टाइपको थिएँ कि। अनि अलिकति ठुलो भएपछि चाहिँ लाइक टिनेजमा आउँदाखेरि चाहिँ फेसन सोतिर ऱ्याम्प वकहरू गर्छु त्यस्तो खालको थियो। अनि समयले कहाँ कहाँबाट कहाँ कहाँ पुऱ्याउँछ, तर त्यो भित्रबाट त्यो एउटा एक्टिङको किरा हुन्छ नि, त्यो चाहिँ ममा भएको भएर म चाहिँ एक्टिङतिरै लागेको।
मेरो केसमा चाहिँ अब सानैदेखि मलाई एक्टिङको चाहिँ सोख थियो क्या, कुनै कुनामा चाहिँ हुन्छ नि मलाई एक्टिङ गर्छु अथवा कुनै दिन म थिएटरमा जान्छु भन्ने चाहिँ थियो। जस्तै म के सोच्थेँ भने जस्तै निखिल उप्रेतीहरूको अनि त्यसपछि निरुदा सिंह म्यामहरूको फिल्महरू हेरिराख्दा चाहिँ उहाँहरूलाई भेट्न पाएँ भने चाहिँ म पहिलो क्वेसन के सोध्थेँ भने मलाई पनि फिल्म खेलाउनु न भन्छु भनेर सोच्थेँ क्या, त्यस्तो सोच्थेँ। अनि त्यसपछि जसरी ग्रो अप हुँदै गयो अनि त्यसपछि एक्टिङप्रतिको मोह माया चाहिँ बढ्दै गयो। अनि म चाहिँ पेसाले लिगल फिल्डमा छु। अनि त्यसपछि अब यसको लागि यसरी टाइम ठ्याक्कै मिलिसकेको चाहिँ थिएन। अनि एक दिन कान्तिपुर फिल्म एकाडेमीको बारेमा सुने, यो मिरा चलिरहेको बेलामा, अनि एकचोटि बुझ्न जान्छु नि त के रहेछ भनेर बुझ्न आउँदाखेरि अनि ठ्याक्क यहाँनिर एडमिसन खुलिरहेको रहेछ। अनि अब चाहिँ एक्टिङ सिक्नुपर्छ है, 2 महिनाको कोर्स खुलिरहेको रहेछ। अनि त्यसरी चाहिँ अनि कान्तिपुरमा जोडिन पुगेँ म चाहिँ।
हजुरहरूलाई एक्टिङ पढ्नै पर्छ भन्ने चाहिँ कसैले भन्यो कि आफैले नै होइन म चाहिँ पढेरै जान्छु भन्ने भयो कि? किनभने कति धेरै माध्यमहरू छ अहिले त फिल्म गर्नको लागि, यो इन्डस्ट्रीमा आउनको लागि होइन। हजुरहरूलाई चाहिँ कसरी म फिल्म पढ्छु नै भन्ने चाहिँ भयो?
मलाई चाहिँ कस्तो भयो भने नपढिकन आउनेहरू पनि धेरै होइसिन्छ नि त। जस्तै टिकटकबाट आउनेहरू धेरै होइसिन्छ होइन, अरू अरू प्लेटफर्मबाट आउने स्टुडेन्टहरू धेरै होइसिन्छ। तर क्यामेरामा आफूले मोबाइलको क्यामेरामा गर्नु र सबै कुरा पढेर सिकेर गर्नुमा धेरै फरक हुँदो रहेछ होइन। मैले पनि त्यो बुझ्दै आएँ। अनि साथसाथै अब गरेर सिकेर गरेको हरेक चिजको प्र्याक्टिस पुगेको चिज र नपुगेकोमा फरक देखिन्छ, भिन्नता हुन्छ नि त। त्यसैले नै म चाहिँ अब एक्टिङ पढेर नै एकदम आफू पोख्त भएर निखारिएर होइन, खारिएको सुन जस्तो हुन्छ नि, त्यस्तो भएर चाहिँ अनि अगाडि बढ्ने मेरो चाहना थियो। त्यसैले चाहिँ म एक्टिङ सिक्न नै आएको।
मलाई चाहिँ यस्तो भयो, म चाहिँ अब पुरै फिल्ममै जान्छु अथवा फिल्मबाट नै मलाई चाहिँ रिकग्निसन चाहिन्छ भन्ने भन्दा पनि मलाई एक्टिङ सिक्नु थियो। अनि ममा त्यो छ कि छैन, त्यो क्यापेसिटी छ कि छैन, एकचोटि गएर चेक गर्छु म भन्ने हिसाबले चाहिँ मैले एक्टिङ कोर्समा जोइन भएको थिएँ। अनि अघि भनिसकेँ, रिकग्निसन भन्दा पनि मेरो एउटा आत्मसन्तुष्टिको लागि चाहिँ मलाई सिक्नु छ अथवा अनि अघि ज्योतिजीले भने जस्तै त्यो सिकेर गरेको कुरा र नसिकी गरेको कुराहरूमा त धेरै डिफ्रेन्सिएट देखिन्छ होइन, अनि त्यही भएर नै आएँ म पनि।
हजुरहरूले एक्टिङ पढ्छु अथवा यो फिल्डमा लाग्छु भन्दाखेरि हजुरहरूको फ्यामिलीको रियाक्सन के थियो पहिलोचोटि हजुरहरूले सेयर गर्दा?
अब मलाई त बच्चैबाट उहाँहरूले नाचिरहेको, कुदिरहेको होइन, सानो सानोमा पनि देउसी भैलोमा कुदाइराख्ने। इभन मेरो पापा र मेरो प्रिन्सिपल सर यस्तो फ्रेन्ड होइन, मलाई त्यो भैलीमा नचाउनको लागि अब राम्रोसँग नाच्छ यो गर्छ भनेर त्यसरी नचाउनको लागि प्रिन्सिपलले मलाई घरमा ड्रप गरिदिन्थ्यो राति क्या, when I was kid क्या, एकदम सानोमा पनि। भनेपछि मेरो पापा मम्मीलाई त थाहा थियो, सबै कुरा थाहा थियो, एकदमै सपोर्टिभ उहाँहरू चाहिँ।
मेरो केसमा चाहिँ अलिकति फरक छ। म चाहिँ कति साल ठ्याक्कै बिर्सेँ, सो कमेडी च्याम्पियनमा जाँदाखेरि चाहिँ एकैचोटि ल पढिरहेको छोरी मिडिया लाइनमा, त्यो पनि कमेडीमा जाने भन्दाखेरि अलिकति सक चाहिँ हुनुभएको थियो प्यारेन्ट्सहरू। अनि पछि 2-3 दिनपछि जब म सेलेक्ट भएँ, त्यसपछि 2-3 दिनपछि चाहिँ अनि कन्भिन्स गरेँ, अनि कन्भिन्स हुनुभयो उहाँहरू। अनि त्यति बेलैदेखि त्यो मिडिया फिल्डपट्टिको अलिकति माया मोह देखिसकेपछि अहिले केएफएमा जोडिनलाई चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएन। तैपनि एज अ जेनरल यो फिल्डमा अलिकति छोरी मान्छेलाई अनि त्यहाँमाथि एउटा फिल्डमा अलिकति पहिल्यै लगानी गरिसकेको भनौँ न, 5-7 वर्ष एउटा फिल्डमा लगानी गरिसकेको मान्छेलाई यतापट्टि आउनलाई अलिअलि थोरै च्यालेन्जेस त थियो। तैपनि फ्यामिली पनि सपोर्टिभ, अनि त्यसपछि ठिक छ नि त, गर नि त, जाऊ भन्ने हिसाबले पठाउनु भयो।
त्यसरी नै आएँ। अलिकति सुरुमा चाहिँ उहाँहरूलाई अलिकति सक जस्तो चाहिँ भएको चाहिँ थियो।
हजुरले अहिले भर्खर कमेडी च्याम्पियन मेन्सन गर्नुभयो है, हजुरले एक्टिङ सिक्न आउनुभन्दा अगाडि केही गर्नुभएको थियो कमेडी च्याम्पियनमा कि?
म चाहिँ सिजन 2मा चाहिँ टप 15मा पुगेर आउट भएको थिएँ। आजभन्दा 5 वर्ष अगाडि हो ठ्याक्कै जस्तो लाग्छ, 2मा गएको थिएँ। अनि त्यति बेलादेखि नै एउटा कलाप्रतिको माया मोह चाहिँ अलिकति हुन्छ नि चाख्न पाइसकेको थिएँ भनौँ। अनि त्यसपछि 5 वर्षपछि फेरि त्यो यसलाई निरन्तरता दिँदै आफ्नो भित्रको सोख रहर पुरा गर्छु भन्ने हिसाबले चाहिँ केएफए चाहिँ अनि आएको।
हजुरहरूलाई यो फिल्डमा को व्यक्तिबाट चाहिँ एकदमै इन्सपायर्ड हुनुभएको छ अनि को व्यक्तिले चाहिँ हजुरहरूलाई यो फिल्डमा आउनुको लागि एकदमै इन्सपायर्ड गर्नुभएको छ?
मलाई त को भनेर पर्टिकुलर यही भन्ने पनि छैन, धेरैजना होइसिन्छ, एकदम सिनियर आर्टिस्टहरू होइसिन्छ नि त, जस्तै दया दाई होइसिन्छ, सौगात दाई होइसिन्छ, निरुता दिजु होइसिन्छ। म पुरानो मामुहरूसँग बसेर पुरानो मुभी हेरेको हेर्दाखेरि चाहिँ उहाँहरू होइसिन्छ होइन, दया दाईहरू अहिलेको होइसिन्छ, अब सौगात दाईहरू एकदमै हाइलाइटमा होइसिन्छ नि त अहिले। त्यही भएर मलाई त उहाँहरू सबैको एक्टिङ मनपर्छ। जो चाहिँ लाइक बढी चाहिँ अझ थिएटरबाट गएको आर्टिस्टहरू चाहिँ एकदमै मनपर्छ मलाई।
भनेपछि एउटा मात्र व्यक्ति हुनुहुन्न जसले
एउटा मात्रै भनेर यही भन्ने छैन, धेरैजना होइसिन्छ।
हजुरलाई?
मेरो चाहिँ यस्तो छ, सबैजनाको त राम्रै छ होइन कलाकारहरू, उहाँहरू हेर्दाखेरि जस्तै निरुता म्यामहरू, रेखा म्यामहरू, उहाँहरूकै फिल्महरू नै हेरेर हुर्केको हामी। त्यो देख्दाखेरि सबैजनालाई हेर्दाखेरि होइन त्यो एउटा प्रेरणा त मिलेको थियो, तर सबैभन्दा ठुलो प्रेरणा चाहिँ मेरो आफ्नो मनभित्रबाट मिलेको थियो क्या। मलाई चाहिँ त्यो गएर एक्टिङ सिक्नु थियो, त्यो हुटहुटी थियो, त्यो भएको भएर नि यहाँसम्म आएँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरहरूले कहिले सोच्नु भएको थियो 2 महिनाको एक्टिङ क्लास कान्तिपुर फिल्म एकाडेमीमा जोइन गर्दाखेरि बिग प्रोजेक्ट महारानीको जात्रा कान्तिपुरको थिएटर थर्ड प्लेमा यसरी यस्तो राम्रो काम गर्न पाउँछु होला भन्ने हजुरहरूले कहिले सोच्नु भएको थियो?
एक्चुली मेरो दुईवटा हो। I'm so lucky होइन, मैले चाहिँ लाइक कान्तिपुरमा आएर 2 महिनाको कोर्स गर्दा पनि दुईवटा ड्रामामा मैले चान्स पाएँ होइन। सिरिजको फुलमा पनि मेरो सानो भूमिका थियो र महारानीको जात्रामा त म डक्टरजी भइहालेँ होइन। सो मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा बढी चाहिँ मैले अचिभ गरेको जस्तो मलाई फिल भइरहेको छ।
सुरुमा झट्ट आउँदा त अब त्यति धेरै सोचेर त आएको थिएनौँ, भनेको अब ठुलै प्रोजेक्टहरूमा हामीहरूलाई दिइहाल्नु होला जस्तो चाहिँ लागेको थिएन। जब सिक्दै गयौँ अनि त्यसपछि हामीलाई एकदमै सपोर्ट भएको भनेको चाहिँ सिरिजको फुलमा हामीले ब्याक स्टेज काम गऱ्यौँ, जसले गर्दा चाहिँ हामीलाई थ्योरी बेस्ड मात्र नभइकन प्र्याक्टिकल पनि हुन्छ नि देख्न पायौँ मजाले। सिरिजको फुलमा के हुन्छ कसो हुन्छ ब्याक स्टेज बसेर डिटेलिङमा हेरिसकेपछि चाहिँ हामी आफैमा पनि अलिकति त्यो आँट चाहिँ आयो। अनि प्लस सरहरूले पनि अब यतिको एक्टिङ सिकिसकेपछि यतिको गरिसकेपछि तिमीहरूले गर्छौ भन्ने सरहरूको विश्वास र हाम्रो विश्वास चाहिँ त्यो सफल भयो भनौँ।
महारानीको जात्रा कस्तो भयो त एक्सपिरियन्स, अलिकति केही सुनाउन मिल्छ?
महारानीको जात्रा त खत्रै रमाइलो भयो नि, यति उति भन्ने नै छैन। त्यो साथीहरूसँगको प्रेम होइन, त्यो साथीहरूसँगको अब हुन्छ नि कति कुराहरू हुन्छ, अनि स्टेजमा सेयर गरेका कुराहरू, स्टेजमा पनि not only के अरे कामकै कुरा मात्रै सेयर हुँदैन थियो नि त, कति कुरा दुःख सुखको कुरा हुन्थ्यो। एकदमै रमाइलो भयो। मैले त यो नाटकभरि एकदमै रमाइलो गरेँ मैले चाहिँ।
कान्तिपुर फिल्म एकाडेमीमा आइसकेपछि अब क्लासहरू पनि त्यत्तिकै रमाइलो। मैले चाहिँ क्लासहरू एकदमै नै इन्जोय गर्थेँ। म टक्क ल फर्मबाट काम सकेर आउँथेँ अनि यहाँनिर 3 घन्टाको क्लास हुन्थ्यो। 3 घन्टाको लेक्चर दिएको भए सायद म सक्दिनँ थिएँ होला, कतिचोटि घडी हेर्थेँ होला, कतिचोटि हाई गर्थेँ होला। तर त्यो 3 घन्टा यसरी बित्थ्यो, यति धेरै रिफ्रेसिङ, यति धेरै रमाइलो हुन्थ्यो क्लास। अनि सँगसँगै पछि जब त्यो सिरिजको फुलको रिहर्सलहरू हुन्थ्यो अनि ब्याक स्टेज काम गरिन्थ्यो, त्यो त्यत्तिकै रमाइलो। अनि हजुरले ठ्याक्कै क्वेसन सोध्नु भएको थियो महारानी जात्रा होइन, त्यो पनि त्यस्तै रमाइलो थियो। टक्क आयो अनि रिहर्सल गऱ्यो, साथीहरू एकदम फ्यामिली जस्तो। यो केएफए नै मलाई चाहिँ एकदम यो फ्यामिली जस्तै लाग्छ क्या, एकदमै यति धेरै रमाइलो यहाँ चाहिँ काम गर्न पनि त्यो प्रेसर फिलै नहुने क्या।
टाइम गएकै थाहा नहुने कि
अनि झन् सो त अब हाम्रो त पहिलो पनि भयो,
झन् अडियन्सको माया।
अडियन्सको माया प्लस अनि त्यसपछि सरहरूको विश्वास, त्यो सबै कुराले गर्दा नै महारानीको जात्रा चाहिँ एकदमै नै रमाइलो भयो भनौँ।
यो अलिकति पर्सनल हुनसक्छ, तर थिएटरमा स्टेजमा काम गरिराख्दा चाहिँ अब हजुरहरूको प्लेमा, हजुर म पनि थिएँ प्लेमा, त्यो प्लेमा चाहिँ अब सिनियर हाम्रो उषा दिदीहरू हुनुहुन्थ्यो, राज दाई हुनुहुन्थ्यो, थिएटरमा एकदमै राम्रो काम गरिसक्नु भएको आर्टिस्टहरू होइन। सिनियर आर्टिस्टहरूसँग काम गर्न चाहिँ कतिको गाह्रो हुने रहेछ कि लाइक केही पनि फिल त्यस्तो भएन?
यस्तो हो, सिनियर आर्टिस्टहरूसँग काम गर्न चाहिँ कस्तो भने उहाँहरू हामीभन्दा धेरै दिग्गज होइन, हामीभन्दा धेरै जाने बुझेको, हामीभन्दा धेरै कुराले अग्रज नै होइसिन्छ नि त। अनि कुनै कुनै कुराहरू चाहिँ उहाँहरूसँग हाम्रो म्याच नभएको हो कि जस्तो फिलिङ चाहिँ भएको थियो होइन, कति ठाउँमा त्यस्तो भएको थियो। तर उहाँहरूको ठाउँमा आफूलाई राखेर हेर्दा अहिले मैले आफूभन्दा तल्लो स्टेपको होइन जुनियर भाइ बहिनीहरूलाई हेर्दाखेरि चाहिँ त्यो खालको फिलिङ्स छ नि आफूमा पनि आउँदो रहेछ कि लाइक यो कुरा भएको छैन भन्ने त्यस्तो खालको। सिनियर आर्टिस्टहरूसँग काम गर्दाखेरि पनि त्यस्तै अलिअलि चाहिँ हुन्थ्यो, तर हामीले त्यो कुरालाई बुझ्नुपर्छ। रमाइलो भएको थियो उहाँहरूसँग काम गर्दा।
यस्तो छ, अब सिनियर आर्टिस्टसँग काम गर्दाखेरि अब कसरी लिने भन्ने कुरा हुन्छ। जस्तै हामीभन्दा एकदम सिनियर हुनुहुन्छ, उहाँहरू चाहिँ जान्ने हुनुहुन्छ, ताकि उहाँहरूले चाहिँ हामीलाई सिकाउनुहुन्छ भन्ने हिसाबले लियौँ भने त त्यसलाई एकदम सहजै हुने भयो। किनभने सरहरूले त अब हामीलाई सिकाउनुहुन्थ्यो नि त, उहाँहरू त सिनियर भएपछि कहाँ बिग्रियो के भयो भनेर सिकाउनुहुन्थ्यो, त्यसले गर्दा सजिलो भयो। अनि अर्को चाहिँ अब लिनेमा पनि भर पर्छ। जस्तै मभन्दा सिनियर आर्टिस्ट हुनुहुन्छ, ओहो म त डराउनु पर्छ, ओहो मलाई त डर पो लाग्छ भनेर अब त्यसरी लिएको भए चाहिँ अब अर्को कुरा होइन, नत्र हामीले चाहिँ सरहरूलाई एज अ गाइडेन्सको रूपमा लिएको भएर हामीलाई चाहिँ सहज भयो।
हजुरहरूलाई मैले अहिले यो फिल्म इन्डस्ट्री जति पनि देख्नु भएको छ अथवा भोग्नु भएको छ होइन, फिल्म इन्डस्ट्रीको 5वटा राम्रो कुरा, 5वटा नराम्रो कुरा भन्नु भन्यो भने भन्न सक्नुहुन्छ?
कति मार्क्स आउँछ यो त? पाँचवटा त धेरै हो नि त, यो त 20 मार्क्सकै आयो।
राम्रो नराम्रो अब यस्तो हामी त्यति धेरै गहिराइमा त पुगेको छैनौँ, we are student नि त, अहिले पनि हामी स्टुडेन्ट नै हौँ। अब काम त गरिएको छ तर त्यति गहिराइमा पुगेको छैन। राम्रो नराम्रो म त
त्यही पनि हजुरले देखेको सुनेको हुन्छ नि त।
भन्नु न, तिमी पहिला भन।
राम्रो नराम्रो भन्ने कुरा चाहिँ फिल्म सेक्टरमा मात्रै होइन, हरेक क्षेत्रमै हुन्छ होइन। अब मैले अघि भनिसकेँ, तपाईँले कसरी लिनुहुन्छ त्यो कुरालाई भन्ने कुरा हो। तर छ नभएको होइन, अलिकति अब जति हामीले एक्सपिरियन्स गऱ्यौँ त्यति धेरै त्यो जजै गर्ने लेभलमा पुगिसकेको त छैनौँ होइन, इन्डस्ट्रीलाई त्यति धेरै भिजेर हेरिसकेको त छैन। तर यहाँ अलिकति न्यु कमर्सहरूलाई अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई। अलिकति नेपोटिजमका कुराहरू आउने भयो, पोलिटिक्सको कुराहरू आउने भयो, यति नै होला नराम्रो कुरा चाहिँ। अलि सरसर्ती हेर्दाखेरि अझ अनि केटी मान्छेलाई अलिकति गाह्रो हुन्छ। अनि त्यसपछि
गाह्रो कुन वेमा हुन्छ केटी मान्छेलाई?
केटी मान्छेहरूलाई त मलाई त जहाँ जुनै फिल्डमा पनि अलिकति इन्सेक्योर चाहिँ हुन्छ जस्तो लाग्छ। तर यो फिल्डमा पनि अलिक जति हामीले इन्टरभ्यूहरू सुनिरहेको हुन्छौँ, केटी मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो एज अ फ्यामिलीबाट पनि, जस्तै छोरी मान्छे भएर यस्तै एक्टिङमा लाग्नु भनेको त अलिकति बिग्रेको नराम्रो हो, सोसाइटीले हेर्ने नजर पनि त्यस्तै खालको हुन्छ एउटा। अनि अर्को चाहिँ जस्तै यो फिल्म सेक्टरभित्रै पनि अलिकति अब्जेक्टिफाई गरेको जस्तो कुराहरू हुन्छ नि केटी मान्छेलाई, त्यो चाहिँ अलिकति नराम्रो लाग्छ।
आफू चाहिँ अलिकति ग्रो अप भएर आफू राम्रो भयो भने केटी मान्छे यो त्यो भन्ने हुँदैन। एक्टिङ फिल्डमा आफूले राम्रो 100% दिएर आफूले राम्रो गर्यो भने मान्छेहरूले त्यो चिज देख्छन् होला, आफ्नो मेहनत खेर जाँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो एउटा भनाइ पनि छ, मैले पनि सुनिरहेको हो, म आफै पनि यो इन्डस्ट्रीमा भइराख्दाखेरि होइन, छोरी मान्छेलाई चाहिँ आज हाम्रो केटी केटी भएर होला, खालि केटी फेमिनिन कुराहरू मात्र निस्किरहेछ है, केटी मान्छे भएकै कारणले चाहिँ होइन रूप जिउ सबै कुराहरू चाहिन्छ, एकदमै राम्री चटक्क परेको हुनु पर्यो, एकदमै फिगर मेन्टेन गरेको हुनु पर्यो, हेर्दाखेरि आकर्षक हुनु पर्यो भन्ने एउटा कहावत छ नि त फिल्म इन्डस्ट्रीमा हिरोइन हुने हो भने, त्यो चाहिँ कतिको ट्रु हो कि फल्स हो?
मलाई चाहिँ यो सबै कुराहरू मिथ जस्तो लाग्छ। किनभने होइन तपाईँको क्यारेक्टर अनुसार चाहिँ काम गर्ने हो नि त होइन। अब चिटिक्क परेको को को बेला फिगर भएको मात्रै हिरोइन बन्छ भन्ने त छैन नि त। कतिवटा मेन क्यारेक्टरहरू, लिड क्यारेक्टरहरू यस्तो हुन्छ कि उहाँहरू मोटाइराख्नु भएको हुन्छ। जस्तै इन्डियामा हेर्नु कतिवटा एक्टरहरू एक्ट्रेसहरू चाहिँ आफ्नो कास्टको लागि चाहिँ पुरै मोटाइरहेको हुन्छ आफ्नो त्यो उसको लागि चाहिँ होइन। भनेपछि त्यो बडीले चाहिँ म्याटर गर्छ जस्तो लाग्दैन, बडीले रङले रूपले एक्टिङ फिल्डमा म्याटर गर्छ जस्तो चाहिँ लाग्दैन। अब होइन म हिरोइनै हुन्छु भने पनि अब कति स्लिम हिरोइनहरू पनि मोटाइरहेको हामीले देखाएको छौँ होइन।
रूपले म्याटर त गर्दैन, मैले भन्न खोजेको चाहिँ त्यसरी चाहिँ कतिको हेरिन्छ यो इन्डस्ट्रीमा, त्यो डिरेक्टरहरूले कतिको ओके, हो यो क्वेसन।
त्यो त हेरिन्छ नि।
हजुरलाई के लाग्छ?
हुनुपर्ने चाहिँ मिथ हो होइन, तर रियालिटीमा चाहिँ एक्जिस्ट गर्छ यो कुराहरू। जस्तै के अरे उहाँको चाहिँ एक्टिङ हेर्नुपर्ने हो होइन। जस्तै दयाहाङ राई सरहरू आउनुभयो नि, उहाँ आउनुभन्दा अगाडि चाहिँ फिल्म इन्डस्ट्रीमा हिरो भनेको चाहिँ एउटा बडी बिल्डर टक्क हुनुपर्छ एउटा भन्ने एउटा कन्सेप्सन थियो नि त। जब उहाँहरू आउनुभयो अनि एक्टिङले जब त्यो ओभरल्याप त्यसलाई जित्नु थाल्यो नि त, त्यसपछि चाहिँ कन्सेप्सन चाहिँ के भयो भन्दा चेन्ज भयो नि त होइन। त्यस्तै केटी मान्छेको हकमा पनि त्यो रूप हुन्छ नि, फिगर भन्दा पनि कला हेरिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै मिस नेपालमा 5.5 हुनैपर्छ भनेपछि तँ राम्रै हुन चाहिँ यो क्याटेगोरी मिट गर्नुपर्छ भनेको हो नि त। त्यो कुरा चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई, जुन एक्जिस्ट गर्छ, जुन हुनु चाहिँ हुँदैन।
ओके, हामी अलि सिरियस पनि भयौँ। म एउटा लास्ट क्वेसन सोध्छु हजुरहरूलाई। कुनै पनि एउटा त्यस्तो फिल्म छ जुन चाहिँ फिमेल लिडले गर्नुभएको काम देखेर हजुर इन्सपायर हुनुभएको? बलिउड, नेपाली, हलिउड, कुनै पनि जुन कि फिमेल लिडले चाहिँ काम गरेको देख्दा कहिलेकाहीँ त्यस्तो हुन्छ नि, फिमेलबाट इन्सपायर भएर यस्तो पनि हुन सक्ने रहेछ भन्ने एउटा ऊर्जा आउँछ नि, त्यस्तो कुनै फिल्मले हजुरलाई त्यस्तो भएको छ?
मलाई चाहिँ सुरक्षाजीको फिल्म छ नि एउटा, जुलेबी कि के नाम, सुरक्षा पन्तजीको, त्यो चाहिँ एकदमै मन परेको। उहाँको क्यारेक्टर, उहाँले जसरी त्यो क्यारेक्टरलाई एउटा के हो अमर रूप दिनुभएको छ नि, हो त्यो चाहिँ मलाई एकदम मन परेको।
मलाई ठ्याक्कै नाम चाहिँ याद आएन फिल्मको। जस्तै रेखा म्यामको पनि छ धेरैवटा हिरोइजम पाराको छ होइन। अनि त्यसपछि हिन्दीमा अब धेरै हिन्दीको कुरा गऱ्यो भने गाली गर्नु होला फेरि कमेन्टमा होइन। अनि दङ्गल छ होइन। अनि यस्तै कति धेरै छ, त्यो अलिकति हेयर स्टाइल त्यो सर्ट गरेर खेलेको मुभीहरू छ, ठ्याक्कै नाम याद आएन। छ यस्तो कुराहरूले चाहिँ इन्सपायर गर्छ केटी मान्छेलाई चाहिँ। जहिले पनि फिल्ममा के गरिन्छ भने तँ चाहिँ कमजोर होस्, तँलाई बचाउन चाहिँ हिरो नै आउनुपर्छ, तँलाई चाहिँ अब जस्तै जति पनि सिनमा चाहिँ केटी मान्छे रेप हुन लाग्छ अनि हिरो आएर बचाउँछ, अनि हिरो आएर कुट्न थाल्छ, अनि त्यसपछि हिरोनी पछाडि चाहिँ उसलाई यस्तो लाचारी देखाउँछ, उसले चाहिँ केही पनि नै गर्न सक्दैन जस्तो देखाउँछ।
गुन्डा।
त्यसले गर्दा चाहिँ एउटा हाम्रो ग्रो अप नै कस्तो हुन्छ भने हामी त हो कमजोर पो छौँ कि क्या, हामी त अरूमा डिपेन्ड हुनुपर्छ, हिरोले नै आएर कुट्नुपर्छ भन्ने मिसकन्सेप्सन चिरेका फिल्महरू थुप्रै छन्, जसले गर्दा चाहिँ इन्सपायर पक्कै गर्छ केटी मान्छेहरूलाई, मलाई पनि गरेको छ।
एउटा हिरोइनको रोल, एउटै एकदमै राम्रो कमर्सियल मुभीमा हिरोइनको रोल पाउनुभयो, एट the same time अनि क्यारेक्टराइजेसन गर्न मिल्ने, हजुरको अर्को लाइक क्यारेक्टर भएर काम गर्न मिल्ने दुईवटा फिल्म एउटै टाइममा पाउनुभयो भने चाहिँ हजुरले कमर्सियल मुभी चुज गर्नुहुन्छ कि क्यारेक्टर देखाउन मिल्ने मुभी चुज गर्नुहुन्छ?
एकदम रमाइलो वाला क्वेसन छ। यस्तो छ, मेरो खल्ती खाली छ भने कमर्सियलपट्टि जान सक्छु, जोक्स अपार्ट। तर यस्तो छ, म चाहिँ मेरो बडी, मेरो स्वभाव, मेरो रूप अथवा हुन्छ नि मेरो क्यारेक्टरले चाहिँ कुन क्यारेक्टरलाई जस्टिफाई गर्छ, ओभियसली म त्यो नै चुज गर्छु।
एउटा वर्ड भन्छु, त्यो भन्दाखेरि हजुरहरूको दिमागमा पहिलो कुरा के आउँछ? झट्ट हजुरले मैले केही शब्द भन्ने बित्तिकै के आउँछ त्यही फ्याट्ट भन्नुपर्ने हुन्छ। हिरो।
राजेश हमाल।
नाजिर हुसेन।
डिरेक्टर?
कृषा चौलागाई।
कृषा चौलागाई।
फेभरेट हो हजुर?
फेभरेट हो मेरो त, एकदम लेडी बस जस्तो लाग्छ मलाई दिजु चाहिँ।
मलाई नि लेडिज बोस जस्तो पनि लाग्छ, चौलागाई पनि हुनुहुन्छ, सो अलिकति आत्मीयता छ।
खतरा। म चाहिँ कास्टले भएर होइन, तर
नेपोटिजम।
नो, त्यस्तो नेपोटिजम चाहिँ होइन।
दिजुसँग भेटिरहेको छु नि त, एक दुईचोटि भेटेको छु, अनि दिजु एकदमै एकदम लेडी बस पावरफुल लाग्छ मलाई भएर पनि होला सायद।
यहाँ भेटिराखेको भएर पनि
कस्तो एकैचोटि त्यही नाम आयो कि दुवैजनालाई।
Kantipur film academy.
घर।
एक्टिङ।
हजुरको आफ्नो यङ्गर सेल्फलाई एउटा केही एडभाइस दिनु पर्यो भने?
Be yourself, big dream, go ahead.
Discipline, consistency, punctuality, etcetera.
हजुरहरूले आफूले आफूलाई 5 वर्षमा कहाँ देख्नुहुन्छ?
मैले त एकदमै धेरै ठुलो सपना देखेको छु, म अगाडि अलिक सक्सेस भएको।
यो त भोलि फ्युचर भनेको त अब अनप्रेडिक्टेबल नै हुन्छ, सो ठ्याक्कै यहीँ हुन्छ र यस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन। अब हेरौँ, let's see, go with flow, थाहा छैन।
एउटा एकदमै राम्रो थिएटर प्ले हजुरहरूलाई गर्न मन लागेको क्यारेक्टरमा एउटा थिएटर प्ले पाउनुभयो, एकदमै राम्रो डिरेक्टरले डिरेक्सन गर्दै हुन्छ त्यो प्ले होइन, एट the same time एकदमै राम्रो डिरेक्टरले एकदमै राम्रो मुभी हजुरहरूलाई सुहाउने क्यारेक्टरको मुभी डिरेक्सन गर्दै हुनुहुन्छ।
एट the same time दुइटै रोलबाट अफर आयो, के चुज गर्नुहुन्छ?
म चाहिँ खास एकदम भनिहालेँ नि, अब त्यस्तै खालको फिल्म नै गर्ने भनेर आएको। म त फिल्मतिरै जान्थेँ। ड्रामा लभर त हो, अब मैले ड्रामै सिकिरहेको छु सबै थोक होइन, थिएटर लभर त हो, तर अफर त्यस्तो आएको भए चाहिँ म मुभीतिरै जान्थेँ।
म थिएटर नै गर्थेँ होला, किनभने चाहिँ थिएटर भनेको चाहिँ फिल्मको जग हो भन्छु म चाहिँ होइन। पहिला जगमा टेकेपछि अनि माथि छतमा पुग्ने हो जस्तो लाग्छ। जब थिएटरमा तपाईँले एक्टिङहरू गर्नुहुन्छ, धेरै कुरा भिज्नुहुन्छ, धेरै कुरा सिकिसक्नुहुन्छ क्या। अनि जब थिएटरबाट पास हुनुहुन्छ अनि फिल्मको लागि चाहिँ अलिक मजाले नै तपाईँ चाहिँ क्यापेबल हुनुहुन्छ जस्तो लाग्छ। यो भन्दैमा थिएटर नगरिकन फिल्ममा गएको मान्छेहरूलाई चाहिँ you're not capable भन्न खोजेको होइन, गलत अर्थ चाहिँ नलागोस्। तर थिएटर भनेको चाहिँ बेसिक क ख ग घ एबिसिडी हो जस्तो लाग्छ, जहाँबाट तपाईँ चाहिँ सिकिसकेपछि अनि फिल्ममा जाँदा यसले चाहिँ रिजल्ट अझ राम्रो दिन्छ जस्तो लाग्छ।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.